पिसिसक्नु भएको थियो हजुर।
पिस्नु भएको थियो।
आइपुग्यो, पिसेको रहेछ। ल यो भित्र भइदिन्छ। त्यो त कसले निकालेको यहाँ अहिले?
मम्मी सिस्नु नि ल्याउनु भन्नुभएको त।
उकालोमा त लिएको छु नि। सिस्नुले चाहिँ अघि भात खाने देखाउनु।
अँ
ए
खोइ
के लिएको है?
सिस्नु।
सिस्नु।
सानो प्लेट चाहिँ कता परेछ? ए रोटी खाऊ न सेकेर। हेलो नमस्ते, हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अहिले चाहिँ मैले जुठो बारो गरिसकेर यहाँ बसिराखेको छु। हामीलाई ठ्याक्क चाहिँ मकै पिसेर ल्याएको छ अनि मकैको पिथे भात र सिस्नो खाने आज चाहिँ।
म
मसिनो मसिनो लेख्नु सिक्नुपर्छ, यो होइन हो सिक्ने त। ल अहिले
भाँची जाने छ त्यो के भएर। सानो नखाने रोटी
नखाने।
भात खायो नि, भुक
भात खाएको? ए
के गर्नुहुने मम्मी?
चामल छिन्काउने मोटामा नअटेको।
ह्यान्ड राइटिङ राम्रो बनायो। त्यो छाती नराख्नु अरेको यस्तोमा टेबलमा उहिले हामीलाई सरहरूले कराउनुहुन्थ्यो,
के हुन्छ?
कराउनुहुन्थ्यो नि।
अस्तिको पनि थियो त चामल।
म त अस्ति नि फोनमा बिर्सिगएछु। हजुर गुड मर्निङ। हजुर बसिरहेको छु हजुर।
थोरै हुन्छ कि के हो।
अब
भयो के पसे जस्तो छ त त्यो कालो कालो?
यो चाबी
अब भात चाबी त्यही राख न, बसाउने हो।
पुग्छ पुग्दैन नखाँदैन अरे। त्यसो भने के हो भाँडा हाम्रो ठुलो
पिठे भात पकाउनु त सानो भयो।
कुकरमै पकाउन त। मालिङ कुट्नु जानु पऱ्यो म त,
के लिनु?
मालिङ कुट्नु। ए फोहोर गरेर राख त्यहाँनिर, भरै पढ्नु अलिक जाँगर चलेको भरे नपढ्नु।
चिल्ले त होला त।
तपाईँ देख्नु भएन उहाँदेखि, म त उहाँदेखि देखेँ।
पल्टै निकालेको छ, पल्लक नै कहाँ हुन्छ यो अब नकाटीसम्म। यो दाउराहरूको राख्नै छैन एउटा।
कहाँ जानु अरे बाबा?
मालिङ कुट्नु जानु पऱ्यो। दिनमा एक पात बुनिन्छ नि, चित्र कहाँ हुन्छ, सकिँदैन।
सकियो।
बाख्रा भनेर हजुर।
के चेप्ने त नि त्यहाँ?
कहाँ थियो मेरो नि खुकुरीहरू?
बाबा
मैले हिजो ल्याएको छु, यो माथि छ।
कहाँनिर खोइ? अघि बेग्लै खोजेँ दाउरा।
होइन
फिल्टर उतापट्टि भएको।
त्यो त्यही कहिले त्यही थियो होइन। बिर्सन्छ हुनुभयो काका कि त्यस्तै
रेडियो चल्न थालेको छ, अरू त
रिगटो त औषधिले पनि हुन्छ।
औषधिले पनि हो।
है यहाँ राखेको लसुनको पत्ता ल्याउनु पर्यो। यस्तो पर्नेछ। टुसारो लेखाएर होला हौ लसुनको पत्ता।
मामु यहाँ हेर्नु, म रुखमा चढेँ।
मरिगएको के लसुनको पत्ता चाहिँ रहेछ, चरेछ है रुखमा,
हजुर
चरेछ है, चरेछ। मरिगएको आँटिसो
मम्मी।
मरिगएको चाहिँ लसुनको होला। छेउमा पऱ्यो कि दाउरा ल्याउ ल्याउ नानी मसिनो।
हुन्छ, के पकाउनु हुने?
त्यो राख, सिस्नु पकाउनु।
उसको मुन्टा त भएको ल्याउ न। हो त्यही भएको छ, त्यही नै हो। त्यसरी यहाँ राख्नु, तल राख्नु आगोले।
हेत्तेरिका के गर्नु छ हेत्तेरी भात गर्नु
भात दिउँ त हौ। हजुर,
आमा
गोठतिर हिँड्दा
गोदतिर हिँड्दै भनेको यहाँ चारो के पकाउनु भयो कि त त्यसो भने आज
छैन, पकाउनु
पकाउनु भएको छैन?
सकियो भन्दै हुनुहुन्थ्यो
आज कहाँ टिप्नु भयो?
तल घरमा।
यो घरमा पनि छ
त्यसको माथि आएर पलेको राम्रो भेटेँ अस्ति। के खाँदैछ सानोले?
टिप्नु भएको यो बस बाछा गाईले औषधि नखाइकन मैले पनि
गाईले। कहाँ
यो पल्लो त्यसो बाटोमा टर्च पनि रातो एउटा बसी गाह्रो छ, लेकतिर गाह्रो छ हौ।
लेकतिर ल के ल्याउनु भएन नि माथिबाट?
मैले हिजो ल्याइरहेको थिएँ,
भेटौँ त, ठ्याक्कै टुसारोले भेटेछ।
कमीमा पनि यो त्यो बेला 3 किलो 2 दुष्ट भयो।
ए पानी पो झर्नेको छ त भातमा त। कुकरको चकिलो पकाएको भात चाहिँ।
मल बेस्ट चाहिन्छ।
सुली त कुकुरो मरिगएको मेरो
यता हुँदैन त्यस्तो,
त
रिस उठ्न त पर्दैन किचनमा मान्छेको।
आउनुहोस् है अब खाना खानु।
उमा त होइन त नि, होइन र?
आउनुहोस् है, हात धुँदै।
म त नखाने।
नखाने किन नि, खानुहोस् न।
हजुर।
ए काकाले त खानु न ल, हामीले एउटा लगाउँदैन है।
ल बसौँ न, ल भतिजाले बसौँ न, खाना खाउँ न,
होइन, म त जाने होइन,
खाना खानु हो कि बसौँ न,
होइन बस्नु नि, भात पसिसक्यो।
होइन होइन, म खाना खाइसकेर आएको।
पिठे भात खानुहोस् न।
होइन, भयो भयो, खाना खाइसकेर म त्यसो गइहाल्नु।
आइरहनु को जाहाल्नु त, जाहाल्नु त, खै खाने भन्नु भएन त।
सिस्नु खाएर जानुहोस् न भनेको।
होइन, भयो, खाना खाएर आएको आज त।
ल ल भरेतिर भेटौँ न।
भरे भेटौँ न है।
ल हुन्छ,
यो खिच्नु उसको लागि जे हुन्छ र झन् साह्रो लुक्छु, झन् साह्रो भेटिपाइहाल्छु यहाँ।
गुलियो रहेछ।
अँ हुन्छ जाँदा।
ल म लागेँ है त नि। ल।
ल ल हजुर।
काकालाई त ढिरी टोक्नुहुन्छ काका खुर्सानी। खानुहोस् न, गिल्लो भएछ आज भात। निकाल्नु। खै त
त्यसरी नै यसरी गर्ने, यसरी यसो गर त, तातो छ।
यिनीहरूलाई यहाँ राखिदिनु पऱ्यो।
कसले चेक गराएको अरे बाबा?
कसले?
दर्शकले जनताले
भात अलिक ढिलो भयो नि।
भात होइन यो।
भात त हो त। मुछेर खानुपर्छ मजाले।
यस्तो यस्तो गोलो बनाउँदैछ अनि यहाँ टोप्छ टोप्दैछ नि।
त्यसरी त ढिलो पो खाने हो त।
खोर्सानी कहाँ राखेको?
त्यतै छ।
यो भुइँको
मिठो छ है
त्यति नै रहेछ हौ, सोधिसकेछ।
दाजु। सिस्नु खानुहोस् है, खानुहोस् न भात दाजु,
मलाई त भएको पुग्छ। भएको
थोरै
खानुहोस् न सिस्नु।
मम्मी यहाँ कतिवटा यस्तो छ भन्नु।
कस्तो
मलाई लट्टु भन्छ।
दुईवटा
मिल्काएको तिन त मिल्काइदियो।
हालिदिनु न, म यसको भित्र हालेर खान्छु।
भाइलाई भात थाप्मै थेप्ला,
खानु है भाइ भात।
भात थाप्नु खानु।
पुग्यो खै मलाई त।
माछाहरू गजब लाग्यो यो, यहाँ दिनमा खाइदिएँ।
पहिला छोरी बारी घरको छेउछेउतिर खान्थ्यो
उहिले निकालमा सिस्नुको जरा खानेहरू चाहिँ बाँच्यो अरे।
केमा बाबा?
अहिले बादमा एकचोटि निकाल्नु हुँदाखेरि फेरि त्यो बाहुन भन्छ र त्यो मात्रै
हजुर केटोले पनि खानु जान्नेछ मजाले, निकै मिठो गरी माने खायो त्यो। माने मिठो माने खाने छ खाना पनि पहिलोचोटि खाएको होला हो।
खाएको होला पोहोरतिर पनि।
ज्यान खाएको जस्तो ज्यान
पोहोरतिर त बेसी गर्ने कस्तो हुन्छ स्वाद, मन नलागी नलागी खान्छ क्या केटो त।
नखानु नि हो।
नखाने
खाइदिउँ नि त अलिकति।
ए खानुहोस् न त, छ नि सिस्नु।
खाइदिउँ न, यो मार्गीमा तपाईँको राम्रो हुन्छ है।
भुक्काउनुहोस् न।
पकाउनु ठिक भएछ भने टक्क
यो त औषधि नै हो त यो त।
नऔषधि नि यो त।
पचास खाएर जानुहोस् न भने त्यो आउँछ नि। नि खाने।
खोर्सानी त